नयाँ तथा पुराना दलले सहकार्य र मोर्चाबन्दीको पहल तीव्र बनाइरहँदा तराई-मधेशकेन्द्रित दलले पनि सहकार्यको प्रयास थालेका छन्। सिद्धान्त र विचार मिल्ने बीच एकता गर्ने र नमिल्नेसँग मोर्चाबन्दी गरेर अघि बढ्ने टुङ्गोमा नेताहरू पुगेका छन्। जेनजी आन्दोलन पछिको परिवर्तित परिस्थितिमा सङ्घीय लोकतान्त्रिक मोर्चामा आबद्ध दलहरूबीच सिट बाँडफाँड गरेर चुनावी मोर्चामा जाने निर्णय भएको तर मोडालिटीको टुङ्गो लागि नसकेको नेताहरूले जनाएका छन्।
विकल्प दिने गरी अब काङ्ग्रेस एमाले माओवादीले सकेन, अब हामीले राज्य नेतृत्व गर्नु पाउनुपर्छ र राज्यलाई एउटा अग्रगामी समृद्ध नेपाल बनाउने गरी अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेको छ। त्यसको लागि गर्नुपर्ने तयारीहरू, विचार सिद्धान्त मिल्ने, हामी त 8 दल त्यो मोर्चामा नै भयो, त्यहाँ तालमेल हुन्छ नै। त्योभन्दा बाहिर पनि जो परिवर्तन पक्षधरहरू छ, जो चाहिँ यो देशको समृद्धि खोजेको छ, यो देशमा शान्ति खोजेको छ, यो देशलाई भ्रष्टाचार मुक्त बनाउन खोजेको छ, यो देशलाई संवैधानिक निकायहरूलाई दलीय छायाबाट निकाल्न खोजेको छ, ती शक्तिहरूको बिचमा एक प्रकारको ध्रुवीकरण, मोर्चाबन्दी, एकीकरण भएर अगाडि बढ्छ।
सङ्घीय लोकतान्त्रिक मोर्चामा जनमत पार्टी, जसपा नेपाल, लोसपा, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपा छन्। मोर्चामा नागरिक उन्मुक्ति, जसपा नेपाल र राष्ट्रिय मुक्ति मोर्चाले एउटै चुनाव चिन्हमा लड्ने निर्णय गरिसकेका छन्। राष्ट्रिय मुक्ति मोर्चाले सिद्धान्त र विचार मिल्ने पार्टीहरूबीच एकीकरण गर्ने र नमिल्नेसँग चुनावी मोर्चाबन्दी गरेर जाने विषयमा सहमति भइसकेको जनाएको छ।
गठबन्धनमा रहेको बाँकी दुईवटा पार्टी र अशोक दाईको पार्टी पनि हामीले पनि एउटै चाहिँ एकल चुनाव चिन्हमा जाने पनि हामीले घोषणा गरिसक्यौँ। त्यस आधारमा हेर्दाखेरि त सङ्ख्या त कम हुँदै गइराखेको अवस्था छ र यसमा अझै पनि भनिएको छ जसको विचार मिल्छ ऊ चाहिँ एकै भएर जाने, बाँकी जति पार्टी रहन्छौँ त्यसको बिचमा चाहिँ हामी सिट एडजस्टमेन्ट गरेर सिट तालमेल गरेर चुनावमा जाने कुरा हो।
सङ्घीय लोकतान्त्रिक मोर्चामा पछिल्लो पटक वृखेश चन्द्रलाल, हृदय त्रिपाठी र नेपाल जनमुक्ति पार्टी समेत मिसिएका छन्। तराई-मधेशकेन्द्रित दल 2074 वैशाख 7 गते राष्ट्रिय जनता पार्टी राजपा गठन गरेर एकजुट भएका थिए। तर स्वार्थ बाजिँदा 2078मा पुनः विभाजन भएर अलग अलग धारमा उभिँदै आएका छन्। अप्ठ्यारो पर्दा एक ठाउँमा उभिने र स्वार्थ बाजिँदा छुट्टिने प्रविधि मधेस केन्द्रित दलहरूमा देखिने गरेको छ। आसन्न निर्वाचनमा उनीहरू कसरी अगाडि बढ्छन् संशय बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई, काठमाडौँ।